안녕하세요। सम्पूर्ण साथीहरूमा नमस्कार। म चाहिँ हजुरहरूको एक्जामलाई ओरिएन्टेड गरेर र यो वर्ष चाहिँ विगतका वर्षहरूभन्दा अवै र फ्री खानेका क्वेसन अलिक धेरै सोधेको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई चाहिँ अलिक इम्पोर्टेन्ट 36 च्याप्टरदेखि चाहिँ अवैका केही मेजर पोइन्टहरू चाहिँ गाइड गर्ने कोसिस गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन भने पक्कै पनि नभुल्नु होला है। अब मैले च्याप्टर 36 को अवै भन्दैछु, केही इम्पोर्टेन्ट अवैहरू रहेका छन् जसमा मेन छ यहाँनिर मिलबोङ हादा भन्ने अवै छ, जसलाई हामी बन्द गर्नु सिल गर्नु भनेर भन्छ। हेर्नुहोस्, त्यो बाहिरबाट बन्द गर्ने सिल गर्ने भन्ने कुरा मेन चित्रसहित हामी यसलाई प्रष्ट हुनेछौँ है। जस्तो यहाँ भनेको छ मिलबोङ नेयोङ मुरी फाकुरो नावगना आने थारुन गसी थुरा गालुसु अप्तरो तुमुल मागा थान्दानी फुचिनन गसिमिदा भनेको छ। यो भनेको के त मिलबम भनेको सिलभित्रको सामग्री है, सिल गरिएको सामग्री भित्र विवरण सामग्री भनेको मतलब के त सिलभित्रको सामग्री बाहिरतिर अथवा यो सिल गरेको भित्रको सामग्री बाहिरतिर निस्केर आउने अथवा भित्रै त्यो भित्र हो, यो सिल गरेको भित्र अन्य कुरा है, अन्य बाहिरी कुरा भित्र नजान सक्ने गरी अथवा भित्र नजान सक्ने गरी थुम भनेको चाहिँ छिद्र अथवा प्वाल भनेर पढ्दा पनि भयो है। खुमङ अनि थुम भनेको उस्ता उस्तै हो है त। प्वाल यो छिद्रहरू हुन्छ नि, प्वाल भन्दा अझ यता छिद्र हुन्छ है, छिद्रलाई अथवा छिद्रलाई माग्ता भनेको नियन्त्रण गर्नु है, अनि नियन्त्रण गरेर बलियो गरी टाँस्ने कुरा नै के हो त हाम्रो मिलबोङ हादा भन्ने हो। फेरि मैले एकचोटि भनिदिन्छु हजुरहरूलाई, सिलको सामग्री बाहिरतिर अथवा सिलभित्र सिलप्याकको सामग्री बाहिरतिर निस्किने अथवा निस्केर आउने अथवा भित्र अन्य कुरा प्रवेश गर्न नसक्ने गरी अथवा जान नसक्ने गरी छिद्र बलियो गरेर के अरे छिद्र नियन्त्रण गरेर बलियो गरी टाँस्ने कुरा नै के हो त मिलबोङ हादा हो भनेर तपाईँहरूले जान्नुपर्नेछ है त। ल ओके, अब हामी नेक्स्ट वान हेर्छौँ। ल इम्पोर्टेन्ट र तपाईँहरूलाई गाह्रो लाइन म लेखाइदिन्छु है त। वानछुङजे भन्ने छ हो, वानछुङजे। वानछुङजेलाई हामीले फर्म बबल आदि सामान ठोकिन अथवा फुटाउनबाट अथवा फुट्नबाट है, फुट्नबाट रोक्ने वस्तु हो, जसलाई हामी स्ट्यान्ड फर्म पनि भन्न सक्छौँ अथवा हामीले गजनिङ मेटेरियल भनेर पनि भन्न सक्छौँ। यो भित्र सामान राख्छौँ अनि यतापट्टि के त ठोकिएर पनि केही नहुने भन्ने टाइपको चाहिँ स्मार्ट बोर्डहरू, कम्प्युटर ल्यापटपहरू पनि विशेष गरी यस्तै वानछुङजेमा राख्ने गरेको पाइन्छ है। ल हेरौँ, छेफुमी छुङ्ने गुरोबुत्त पजिगना संसाङ दैजी आन्थुरो फोवानुन फोजाङ छेर्यो इम्निदा भनेको छ। यो भनेको के त सामग्री बाहिरी अवरोध है, बाहिरी अवरोध अथवा धक्का भनौँ न, यसलाई के त धक्का है, धक्काबाट नफुट्ने अथवा क्षति नहुने गरी, अब पछाडि जियान थोरोक छ नि, यो दुईटालाई सँगै राखेँ ल मैले, नफुट्ने अथवा क्षति नहुने गरी सुरक्षित गर्ने प्याकिङ सामग्री भनेको के हो त वानछुङजे हो। फेरि एकचोटि सुन्नु होला, सामग्री धक्काबाट है नफुट्ने अथवा क्षति नहुने गरी सुरक्षित गर्ने प्याकिङको सामग्री भनेको के हो वानछुङजे हो। यो सोध्न सक्छ, नयाँ कुरा छ, ध्यान दिनु होला है। ल त्यसरी हामी नेक्स्ट वान है, यहाँ के छ फाङछङजे। फाङ भनेको हामी रोक्ने भन्ने बुझ्छौँ नि, त्यही भएर के छ रस प्रुफ पेपर भन्छ, धातुलाई खिया लाग्नबाट रोक्ने पेपर हो है। यसको बारेमा हामी हेर्छौँ। फाङछङ एगोल छोङ्गिए हामछिम आयो भनेको के त भिजाउनु है। यो भनेको के हो भिजाउनु है त, भिजाउनु फुल्लिँदा जस्तै हो। फुल्लिँदा हामीले किम भिजाउने भन्ने पढेका थियौँ नि है, हो के अरे मिएक भिजाउने भन्ने पढेका थियौँ त्यस्तै है त। फाङछङ खिनमुल फुयाहान छोङ्गी फोजाङजी इम्निदा भनेको छ। हेर्नुहोस् त, खियाजन्य पदार्थ भनेकोलाई के अरे खियाजन्य पदार्थ है, खिया रोक्ने पदार्थ, खिया रोक्ने पदार्थ, जन्य होइन कि रोक्ने पदार्थ भनेर हामीले भन्छौँ है। खिया रोक्ने पदार्थ केमा कागजमा, पेपरमा, के यो पेपर छ नि, यो पेपरमा है। हाम्छी माता भनेको भिजाउने हो अथवा मिसाउनु भन्दा यो मिसाउनु अथवा के त भिजाउनु, यसले पेपरलाई भिजाउने है, भिजाएर खिया रोक्ने सुविधा अथवा फिचर है, खिया रोक्ने सुविधा फुया हादा भनेको के त प्रदान गर्नु, प्रदान गरेको कागजको प्याकिङ कागज हो अथवा प्याकिङ पेपर हो, कागजको हो यो।
कागजबाट बनेको, कागज भनेर पढ्दा हुन्छ, कागज कागज हो है, कागजबाट बनेको के त प्याकिङ पेपर भनेको के हो? फाङछङजी हो। फेरि एकचोटि हेरौँ है, फेरि एकचोटि हेरौँ के भनेको छ? खियाजन्य पदार्थ है, खियाजन्य पदार्थ कागजमा मिसाएर अथवा भिजाएर खिया रोक्ने सुविधा प्रदान गरेको कागजबाट बनेको प्याकिङ सामग्री अथवा प्याकिङ पेपर भनेको के हो? फाङछङजी हो है। ल अब हामी अर्कोमा जाउँ। फारेथु भनेको छ, फारेथु प्यालेट भन्छौँ हामीले है, चित्र ध्यान दिनु होला है त। उन्समुल उये साङफुमुल छक्से हानुन काल्फान मिदा भनेको छ ढुवानीको लागि, ढुवानीको लागि, त्यसको लागि ढुवानीको लागि है, उल्लुल उये उयान उयस उयायो भनेको त को लागि, ढुवानीको लागि सामग्री लोड गर्ने के हो? काल्फान बिछ्याउने पाता हो। यहाँ सामान लोड गरेर बिछ्याउने पाता भनेको के हो? फारेथु है त। यसलाई मैले धेरै टाइम दिएन। अब जाउँ अगाडि हामी। हेन्दो फारेथु भन्ने छ, हाते प्यालेट भन्छौँ हामीले है। ल हेरौँ त यहाँनिर फादागे इन्नुन फल्ले थुरुल थुर वल्यस इयङ हानुन छाङबी इगो छुरो मूल्य छाङ्गो यस साइङ दैमिदा भन्ने छ। यो भनेको के त? बाहिर भएका अथवा भएको सामग्री प्यालेटलाई हो, प्यालेटलाई यो जुन बाहिर यहाँ प्यालेट राख्ने है, प्यालेटलाई फल्लेथु पनि हुन्छ फारेथु पनि हुन्छ है। प्यालेटलाई उचालेर प्रयोग गर्ने उपकरण हो र के त विशेष गरी सामान्य गोदाम है, मूल्य छाङ्गो भनेको चाहिँ सामान्य गोदाम, सामान्य गोदाममा चाहिँ प्रयोग गरिन्छ केलाई? हाते प्यालेटलाई। फेरि एकचोटि हेर्नु होला, बाहिर भएको प्यालेटलाई उचालेर माथि उचालेर चाहिँ उचालेर प्रयोग गर्ने उपकरण हो र विशेष गरी साधारण गोदाममा प्रयोग गरिन्छ केलाई? हाते प्यालेटलाई है त। ल अब अर्को जाउँ। थेछा भनेको छ, थेछालाई हामीले सोनसुरे भनेर पनि पढ्छौँ है साथीहरू। सोनसुरे भनेको पनि यो नै हो है त, हाते ट्रली है। ल हेरौँ, फाखुइगा हाना थालिन उनबान खिगुरो थ खुन छिमुल उनबान हाल्ते साइङ हामीदा भनेको छ। फाखुई भनेको टायर, पाङ्रा है, पाङ्रा अथवा हामी के भन्छौँ टायर है त। पाङ्रा एकवटाको दरले, एउटा मात्रै होइन ल, चारवटा हुन्छ तर एक एक गरी भनेको है, एक एक गरी झुन्डाइएको, खालि त भने झुन्डाउनु नि है, झुन्डाइएको ढुवानी उपकरणको रूपमा अझ ठुला सामग्री सार्ने बेलामा प्रयोग गरिन्छ। कोङजाङ छाङ्गो फेमन दुङ्गेछ छाजु साइङ हामीदा भनेको छ। के कारखाना, गोदामहरू, त्यसरी हस्पिटल आदिमा प्राय प्रयोग गरिन्छ केलाई? खेछालाई। अनि खोङहाङ भन्दा पनि हुन्छ, एयरपोर्टतिर पनि प्रयोग गरिन्छ ल है। ल फेरि एकचोटि म भन्छु, टायर एक एक गरी झुन्डाइएको के ढुवानीको उपकरणको रूपमा अझ ठुला सामग्री सार्ने बेलामा प्रयोग गरिन्छ। कारखाना अनि एयरपोर्ट, त्यसै गरी गोदाम, त्यसरी हस्पिटल आदिमा चाहिँ प्राय प्रयोग गरिन्छ केलाई? खेछालाई है त। अब हामी अन्तिमको एउटा हेरौँ है। हेन्दो खाथु भन्ने छ हाते काठ है, हाते काठ भन्ने हो यो सानो सानो सामग्री है त। सारामी छिक्छ मिल्गना थाङ्गेस साइङ हानुन छागुन उनमान टोगु इम्निदा भनेको के त मान्छेले आफै तानेर अथवा सरी धकेलेर अथवा के त तानेर प्रयोग गर्ने सानो ढुवानीको औजार हो है। विशेष गरी छुरो माथुना सोग्युमो मूल्य छागबेछ साइङ हामीले भनेको छ। विशेष गरी मार्ट अथवा सानो स्तरका गोदामको काममा है, के अरे सामग्रीको काममा प्रयोग गरिन्छ केलाई? हेन्दु खाथुलाई है त। नै 감사합니다। धन्यवाद। फेरि हामी अर्को भिडियो प्रसङ्गमा भेट हुनेछौँ च्याप्टर 37 को।